यो प्रताप ध्वज राणाले अपराध गर्ने अथवा अपराध गर्न खोज्ने श्रीमती होस् या बुहारी, कानुनी कटघरामा उभ्याएरै छोड्छ।
जिन्दगीमा मैले त्यति ठुलो अपमान कहिले सहनु परेको थिएन। छोड्दिन, कसैलाई छोड्दिन, सबलाई तडपाई तडपाई मार्छु।
तँलाई लफुङ्गा, मेरी बुहारी फसाउन खोज्छस्? मेरी बुहारीको घर बिग्रिन आँटिसक्यो।
ग्रीष्मा, आज दर खाने दिन, तिमीलाई माइत जान मन लागेन?
बुवा, म अभागिनीको माइती नै कहाँ छ र?
ल हेर, अझै रिस शान्त भएको छैन तिम्रो? पहिलाको कुरा बिर्सिदिउ क्या? मैले त सबै कुरा बिर्सिसकेँ। अब हामी एक हुनुपर्छ क्या? त्यस्ता झिना मसिना कुरालाई मनमा लिएर पनि हुन्छ काहीँ?
कृष्णा, तिमी पनि खाऊ न।
परेको छैन अहिले खाना, पहिले हामी खाइसकौँ अनि बाँकी रह्यो भने खालिस। चाहियो भने हामी आफै थपेर खाउँला, तँ यहाँ थुप्नी लिएर नबस, जा बाहिर।
को?
ल सर, अहिले म निस्किन्छु। औषधि टाइम टाइममा खुवाउनु होला। अब प्रतापजीलाई कुनै गाह्रो पऱ्यो भने कल गर्नु होला, म आउँछु।
डाक्टर साहब, अब बुवा पहिलाको जस्तै हुन सकिसिन्न?
प्रतापजी अब पहिलाको अवस्थामा आउन गाह्रै छ। यो विषयमा मैले सिनियर डाक्टरसँग मिटिङ पनि गरेँ। सबै डाक्टर मिलेर हस्पिटलमा सक्दो कोसिस गरेकै थियौँ, तर चोटले ब्रेनको नसामै असर गरेकोले सफल हुन सकिएन। धन्न उहाँको ज्यान चाहिँ बचाउन सक्यौँ।
हामीलाई त ठुलो दशा लागेको रहेछ डाक्टर साहब। एक्कासी बुवा लडेर बुवाको यो अवस्था भयो। बुवा लडेर हस्पिटल लगेदेखि म त पिरै पिरले कुनै रात झिमिक्कै निदाउन सकेको छैन।
अब पिर गरेर कुनै फाइदा छैन। धन्न उहाँको ज्यान बच्यो, यही नै ठुलो कुरा हो। अब उहाँको घरमै राम्रो केयर गर्नुहोला। ल त म लाग्छु अहिले।
होइन दादा, हजुर सिँढीबाट लडिस्यो चाहिँ कसरी? फेरि सिँढी चिप्लो पनि थिएन।
त्यही त मम्मी, फेरि मामा लडिहाल्ने खालको मान्छे पनि होइन। मलाई त यहाँ षड्यन्त्रको गन्ध आइरहेछ।
हो फुपू, मेरो मनले पनि कता कता त्यस्तै भन्छ। बुवा आफै त पक्कै पनि लड्सेको होइन, बुवालाई कसैले धकेलिदिएको हुनुपर्छ।
होइन, कसले चाहिँ गर्यो होला त त्यस्तो काम?
हामी सबैजना तिजको रमझममा लाग्यौँ, बुवा एक्लै घरमा ओइसिन्थ्यो। अब त्यही मौका छोपेर कोही कोहीले बुवालाई सिँढीबाट धकेलिदिएको हुनुपर्छ। फुपू, त्यो दिन हामीबाट ठुलो गल्ती भयो।
हामीले टन्न दर खायौँ, यसलाई दिएनौ, त्यही रिस बुवामाथि पोखी यसले।
अञ्जली, मलाई किन तिमी यस्तो भन्छौ? उहाँ त मेरो आफ्नै बुवा जस्तो होइसिन्छ, म किन उहाँलाई त्यस्तो गर्थेँ र?
तैँले किन गर्दैनथिस्? तँलाई त जसरी पनि यो सम्पत्ति हात पार्नु छ। तिमीहरू जस्ता दुई कौडीका नोकर कुन हदसम्म गिर्छौ भन्ने त्यो कुरो मलाई थाहा छ। अब देखाउँछु तेरा बाबुको बिहा म। तँ त म। तँ त।
मैले होइन फुपू, मेरो विश्वास गरिछ। हे ईश्वर, मलाई साथ दिने र मेरो पक्षमा उभिएर बोल्ने आज कोही छैन। किन ईश्वर, कोही कोहीको भाग्यमा दुःख मात्रै लेखिएको हुन्छ किन? कति लिन्छौ परीक्षा? बरु एक मुठी सास नै हरण गरेर लैजाऊ। कलियुगमा म जस्तो सोझो र इमान्दारीको केही काम रहेनछ। जसले पनि झुट र असत्यलाई मात्र साथ दिँदो रहेछन्, सत्यलाई त पैसाले जित्दो रहेछ। जिन्दगीको लडाइँ धेरै लडेँ मैले, अब हिम्मत सकियो ममा, कमजोर भइसकेँ म। मलाई साथ दिने बुवा होइसिन्थ्यो, उहाँको हालत पनि त्यस्तो भयो आज। आफै लडिस्यो या कसैले ढकेले, तर दोष मैमाथि लगाए। हजुरलाई त थाहा छ नि म निर्दोष छु भन्ने कुरा। हे ईश्वर, बुवालाई पहिलाको जस्तै बनाइदिनुहोस् न है।
क्रिस्मा दिदी, के भयो हजुरलाई? किन रुनु भएको?
खै हामीलाई त दशा पनि कति लाग्दो रहेछ।
के भयो र दिदी?
सिँढीबाट लडेर बुवालाई प्यारालाइसिस भएको छ। हस्पिटलमा एक हप्ता राखेर आज मात्रै घर ल्याएको छौँ।
ए हो र दिदी, मलाई त केही थाहा नै थिएन। कसरी लड्नुभयो बुवा?
खोइ स्नेहा, घरमा बुवा मात्र होसिन्थ्यो, कसरी लडिसो लडिसो। म पनि यतैबाट दर खानलाई तिम्रो घरमा गएँ। बुवाहरू पनि दर खाएर राधाकोमा रमाइलो गर्न गइसकेको रहेछ।
हो, मुवाहरू उहीँ हुनुहुन्थ्यो राधाकोमा, म पनि त्यहीँ थिएँ।
हामी घरमा पुग्दा त बुवा लडेको निकै बेर भइसकेको रहेछ। हामीले हतार हतार हस्पिटल लग्यौँ।
क्रिस्मा दिदी, हजुरलाई एउटा कुरा थाहा छ? त्यो अञ्जली त लाज पचाएर भुँडी हल्लाउँदै राधाकोमा दर खान पुगेकी थिए। त्यसरी कालो मोसो र जुत्ताको माला लगाइदिएर विजयको जिम्मा लगाइदिँदा पनि कसरी चाहिँ मुख देखाएर हिँड्न सक्यो होला? छ्या।
छोड्दे हुस्न्या, उसको के कुरा गर्नु? पैसा भएपछि मान्छेको इज्जतमा जति नै दाग लाए पनि केही फरक पर्दो रहेनछ। अहिले अञ्जली घरमै गएर बसेकी छे, उसकै अर्डर चल्छ घरमा। म त त्यो घरकी नोकर्नी बनेको छु।
लौ, त्यस्तो गर्दा पनि फेरि लाज पचाएर त्यही घरमा गइछ अञ्जली।
भयो स्नेहा, अरूको के कुरा गर्नु? बुवालाई औषधि खुवाउन ढिला भइसक्यो, म जान्छु है।
हस् दिदी।
छोरी, दादा हजुरको त्यो अवस्था देखेर एक हिसाबले त मनमा दुःख लागेको छ, भित्रभित्र खुसी पनि लागेको छ के।
मम्मी, कस्तो कुरा गरिसकेको हजुरले? मामाको त्यस्तो अवस्था भइरहेछ, यस्तो बेलामा नि खुसी हुन्छ नि त।
रेणु, त अझै पनि बच्ची नै छस्, यस्तो कुरा बुझ्दिनस् तैँले। मैले बाहिर माया देखाए पनि भित्र भने आगाको ज्वाला दन्किराखेको छ मेरो। तेरो हजुरबाउले भएभरको सम्पत्ति यसकै नाममा गरिदिएर मरे, मलाई एउटा तिलको दानो पनि दिएनन्। मेरो भागमा पनि अलिअलि अंश दिएको भए आज तर म यसरी भौतारिएर हिँड्नु पर्ने थिएन, हामी पनि करोडपति हुन्थ्यौँ।
यो सम्पत्ति अञ्जलीको नाममा गरिदिन पाए 25% त हामीले पाइहाल्छौँ नि।
त्यसो होइन छोरी, अब हामीले पुरै सम्पत्ति हात पार्नुपर्छ, हात। अहिले राम्रो मौका परेको छ, मौका आउँछ पर्खिँदैन, बहेको खोला फर्किँदैन।
सम्पत्ति हात पार्ने तर कसरी मम्मी?
यहाँ सुन, अब तेरो मामा जिन्दगीभर जिउँदो लास भएर बाँच्छ, न हिँड्न सक्छ न बोल्न सक्छ। यसकै फाइदा लिने हो हामीले। यतिखेर भाउजू पनि घरमा छैनन्, त्यो नोकर्नी पनि छैन। अब मैले तयार पारेको कागजपत्रमा दाइले ल्याप्चे हान्छन्, त्यसपछि अरू जे जे गर्नुपर्छ वकिलले गर्छ।
हो, यो काम मैले आजै गर्नुपर्छ। औषधि खुवाउने बहानामा कागजपत्रमा जबरजस्ती बुवाको ल्याप्चे हान्नै पर्छ। मौका यही हो। बरु फुपूको आमा छोरी चाहिँ कता छन्?
मेरो दादा हजुरलाई कस्तो दशा लागेको रहेछ, कस्तो मान्छे कस्तो भइस्यो। हजुरको यो अवस्था देखेर मलाई साह्रै रुन मन लाग्छ। रेणु, कागजपत्र झोलामा छ, झट्ट गएर लिएर आइज।
हस् मम्मी।
फुपू, फुपू, ए म त फुपूहरू कहाँ गइसेछ भन्ठानेको।
यस्तो अवस्थाको दादा हजुरलाई छोडेर म कहाँ जान सक्छु र अञ्जली? कस्तो अभागी बहिनी रहेछु म। दादाको यो हालत देखेर भक्कानेर आउँछ यो मन।
फुपू, बुवालाई औषधि खुवाउने बेला भयो।
मम्मी, हामी तल जाउँ, अञ्जलीले मामालाई औषधि खुवाउँछिन्।
मेरो प्यारो ससुराबा, अब हजुरको यो अवस्था भइगयो, यो सारा सम्पत्ति मेरो नाममा गरिदिस्यो। छिटो ल्याप्चे हान प्रतापजङ राणा।
बुवा, केही चिन्ता नलिस्यो, म छु नि। बुवा, हजुरको औषधि खाने बेला भयो, म पानी लिएर आउँछु। यो पानी त फोहोर भइसक्यो, अर्को लिएरै हाल्छु है। बुवा, हजुरलाई अप्ठ्यारो भयो हो?
के भयो बुवा? मुवालाई खोजेको हो? हजुरलाई हस्पिटलमा भर्ना गरेपछि मुवा तिजलाई माइत जान्छु भनेर गइसकेको थियो। एक हप्ता भइसक्यो, खै अहिलेसम्म आइपुगिसकेको छैन। हिजो हजुरलाई कस्तो छ भनेर फोन गरिसकेको थियो, मैले आत्तिनु पर्दैन मुवा भनेर भन्दै थिएँ। भरे भोलितिर आइसिन्छ होला। हजुरलाई के खान मन छ बुवा? हजुर आराम गरेर बस्यो, मेरो धेरै काम छ, म तल जान्छु है।
हाम्रो प्लानले कतिको काम गरिरहेछ?
हाम्रो प्लान सोचे जस्तो नै भइरहेको थियो, तर आज मुख्य काम फत्ते पार्न खोज्दा रोकी क्रिस्माले।
क्रिस्मा क्रिस्मा क्रिस्मा, त्यो गर्दा पनि क्रिस्मा बिचमा आउँछ, यो गर्दा पनि क्रिस्मा बिचमा आउँछ। हाम्रो कामको मुख्य बाधक नै त्यही क्रिस्मा हो। सबभन्दा पहिला हामीले त्यसलाई नै खतम गर्नुपर्छ, अनि मात्र हाम्रो बाटो क्लियर हुन्छ।
त्यसलाई हामीले सकाउनु पर्दैन विजय। यस्तो जालमा फसाउँछु नि म त्यसलाई, अब जिन्दगीभर जेलमा सडिन्छ।
कसरी?
मेरो ससुरालाई धकेल्दा तैँले लगाएको साडी र क्रिस्माले लगाएको साडीको कलर एउटै थियो होइन?
एउटै कलर थियो।
तँ भाग्दा कसैले देखेको थियो कि थिएन?
त्यही देखोस् भनेर नै त्यसकै कलरको साडी लगाएर गएको। मुख त मैले सबै ढाकेको थिएँ, तर म छतबाट हाम फाल्दाखेरि पल्लो घरको मान्छेले देखेको थियो।
ल, यति भए प्रमाण पुग्छ। अहिले चुप्पो लागेर बस्ने। सासु आमा आएपछि त्यो देख्ने पल्लो घरको मान्छेलाई घरमा बोलाएर बुवालाई धकेलेर लडाउने त्यही क्रिस्मा हो भन्ने प्रमाणित गरेर त्यसलाई जेल कोस्नुपर्छ। अनि त हामीले आँटेको काम सजिलै गर्न सक्छौँ।
सही दिमाग चलायो तिमीले, त्यसै गर्नुपर्छ।
तर विजय, अघि मैले जुन काम गर्न लाग्दा त्यसले रोकेकी थिए, त्यो कुरा फुपूलाई र सासूलाई भनिदियो भने त बर्बाद हुन्छ। त्यसको मुख जसरी भए पनि बन्द गर्नुपर्छ मैले।
यतिखेर अञ्जली पनि बाहिर निस्केकी छे, सही मौका मिलेको छ अहिले। रेणु, ऐ रेणु, त्यो कागजपत्र छिटो लिएर आएन भने।
मम्मी, झोलामा त कागजपत्र छैन त।
अलि राम्रोसँगले हेर्न।
सबै खोतल खोतल गरेर हेरिसके, भेटिनँ मैले त।
अरे शिव, खोइ त झोला यताले।
दिसु, भेटिनँ मैले।
कहाँ जान्छ त झोला राखेको सामान? झोलैमा त छ नि, तेरो आँखा छैन न। होइन, मैले त यही झोलामा राखेको थिएँ त, अचम्मै भयो त, छैन त। अरे शिव, कसले चाहिँ चलायो होला त यहाँको सामान? बर्बादै हुने भयो नि अब।
फुपू, त्यसरी झोलामा के खोज्दै होइसिन्छ?
केही होइन, केही होइन, यहाँ एउटा सामान थियो, त्यही खोजिरहेको कता पर्यो भनेर है।
फुपू, हजुरहरूले खोजेको सामान कतै यही त होइन?
तँलाई चोर्नी, अर्काको झोला खोतली खोतली सामान निकाल्छिस्, तँलाई अलिकति पनि लाज छैन?
लाज त हजुरहरूलाई लाग्नु पर्ने हो। कुन नियत बोकेर हजुरहरू यहाँ आइसकेको रहेछ भन्ने कुरा यो कागजले छर्लङ्गै पारिसक्यो मलाई।
ओइ बट्टा नबोल, खुरुक्क एक कागजपत्र यहाँले।
ठुलो मान्छे बोलेको ठाउँमा सानो मान्छे बोलेको सुहाउँदैन।
ए त नोकर्नी अब यो घरको ठुलो मान्छे भइस्।
को मालिक को नोकर्नी त्यो त भोलिको दिनले बताउँछ। जबसम्म मेरो साहस रहन्छ नि तबसम्म यो प्रताप ध्वज राणाको सम्पत्तिमा कसैले आँखा नलगाए पनि हुन्छ।
बढी भाषण नदे, खुर्क यो कागजपत्र ल्या मलाई।
ए यो कागजपत्र चाहियो? बुवा, मैले आज एउटा निर्णय लिँदैछु। हजुरलाई मैले गलत गरे जस्तो लाग्छ भने मलाई माफ गरिदिन्छु। मैले सोचेको थिएँ यो निर्णय मुवा आएपछि लिन्छु, तर परिस्थिति यस्तो आयो कि निर्णय आजै लिनुपर्ने भयो। फुपू, हजुरहरूलाई पनि यो परिवार र सम्पत्तिको खुब माया लाग्दो रहेछ। यो सम्पत्तिको रक्षा गर्न हजुरले आफ्नो ज्यान दिएर लागि परिस्यो। अनि अञ्जली, तिम्रो त झन् के कुरा गर्नु, यो सम्पत्ति जोगाउन यति कोसिस गर्यो म भुल्नै सक्दिनँ। अब आजको दिनबाट त्यो दुःख कसैले पनि नगर्दा हुन्छ, किनभने अबदेखि आफ्नो सम्पत्तिको रक्षा म आफै गर्नेछु।
ओइ, के भनिस्? कुन सम्पत्तिको कुरा गर्दैछस् हँ?
कुन सम्पत्तिको कुरा गर्नु? यही सम्पत्तिको जुन प्रताप ध्वज राणा अथवा बुवा हजुरको नाउँमा थियो, तर अहिले मेरो नाउँमा छ।
सुनिस्यो दादा हजुर, यो नोकर्नीको कुरा मैले त पहिल्यै भनेको थिएँ नि, यसको न्याय ठिक छैन भनेर।
नियत मेरो होइन फुपू, नियत हजुरहरूको ठिक छैन। अनि अर्को कुरा सुनिस्यो, म यो घरकी नोकर्नी होइन, म अमर ध्वज राणाकी जेठी श्रीमती हुँ, बुझिस्यौ? के कसो अञ्जली, सबै कुरा प्रष्ट पार्दे फुपूलाई।
ओइ, तँ आफ्नो औकात भन्दा माथि जाँदैछेस्, आफ्नो औकात नबिर्सी। तैँले यो सारा सम्पत्ति तेरो नाउँमा छ भन्दैमा हामी पत्याउँछौ? खै तेरो नामको कागजपत्र।
नहतारी अञ्जली, यो लाल पूर्जा हेर त। अब त हजुरहरूलाई विश्वास लाग्यो होला नि। यो सम्पत्ति बुवाले मेरो नाममा गरिदिएको एक महिना भइसक्यो। अब यो घरको मालिक नि म। यदि हजुरहरूलाई यो घरमा बस्नु छ भने मेरो अर्डर अनुसार चल्ने, होइन भने बाटो लाग्ने। अञ्जली, अञ्जली,
के भयो?
के भन्यो?
के भयो दिदी?
चियामा चिनी बढी भएछ, मलाई अर्को चिया बनाइदेऊ।
हस् दिदी, म अर्को चिया पकाइदिन्छु।
चिया अहिले पछि बनाए पनि हुन्छ। बुवालाई औषधि खुवाउन ढिला भइसक्यो, औषधि खुवाइदेऊ।
बुवालाई औषधि त हजुरले खुवाए पनि हुन्छ नि।
के भन्यौ? म यो घरकी मालिक नै हुँ। के मेरो अर्डर मान्ने कि यो घर छोडेर जाने?
ल ल, बुवालाई औषधि मै खुवाउँछु।
फुपू, आराम पो गरेर बस्नु भएको रहेछ त। यसरी आराम गरेर कहिले सकिन्छ काम? ल ल, काम सुरु काम। यो तीनवटै फ्लाइट सफा गरिसकेर आज खाना पकाउने पालो फुपूको।
अनि भाँडा धुने जिम्मा रेणुको
मैले भाँडा माझ्ने?
हो। अब यो घरमा मात्र क्रिस्माको अर्डर चल्छ। यो घरमा बस्नु छ क्रिस्माको अर्डर मान्ने, होइन आफ्नो बाटो लाग्ने। कसैलाई पनि फ्रीमा खुवाएर पाल्ने बानी छैन मेरो। ल ल, काम सुरु, काम सुरु, फास्ट। अञ्जली, बुवालाई औषधि खुवायौ?
खुवाए।
अब तिम्रो काम भनेको बुवाको मैलो लुगाहरू सबै धोइदिने।
बुहारी, त्यो झुम्रीले जे जे भन्छ त्यही त्यही मानेर बस्ने अब हामीले।
के गर्नु त फुपू, सबै सम्पत्ति त्यसकै नाममा छ। अब त्यसले जे जे भन्छ त्यही त्यही मान्न परिगयो नि। मलाई त बुवादेखि पो रिस उठिरहेछ। भएभरको सारा सम्पत्ति त्यसको नाममा गरिदिन हुन्थ्यो त। अब मैले के गर्नै पर्छ।
के गर्छौ के गर्छौ? मेरो अर्डर बिना यहाँ कोही हल्लिन पनि मिल्दैन। मैले चाहे भने तिमीले लगाएको यो कपडा पनि जफत गर्न सक्छु, किनभने यसमा पनि मेरो पैसा परेको छ।